आखिर नायिका नीता ढुङ्गानाले यो के भनिन् जसले गर्दा उनलाई यति साह्रो चर्चामा ल्याइरहेको छ? आफ्नी साथी अनु शाह र आफ्नो सम्बन्धको बारेमा नीता ढुङ्गानाले जुन खालको कुरा खुलासा गरिन् त्यो साँच्चै नै सनसनीपूर्ण छ। आखिर नीताले त्यस्तो के भनिन् जुन कुराले अनु र उनको सम्बन्धलाई अझ प्रश्न पार्छ? हो, अभिनेत्री नीता ढुङ्गाना अभिनीत चलचित्र निर्भय चैत्र 11 गतेबाट रिलिज हुँदैछ। आज हामी नीता ढुङ्गानाले केही कुराहरू खोलेकी छन् र ती कुराहरू के हुन् त्यसको विषयमा कुराकानी गर्नेछौँ। नीताले आफू 1.5 वर्ष अघिसम्म खुबै डराउने गरेको बताएकी छन्। हो, उनी आफू डिप्रेसनमा पनि रहेको र फिल्म असफल भएपछि के गरौँ र कसो गरौँ भन्ने अवस्थामा रहेर 3 महिना कोहीसँग पनि नबोलेको र गुपचुप रहेको बताएकी छन्। नीताले 1.5 वर्ष अघिसम्म आफू सानो सानो कुरामा असफल हुँदा पनि डराउने रुने बानी रहेको बताएकी छन्। हो, नीता ढुङ्गाना केही समय अगाडिसँग आमेश भण्डारीको प्रेममा थिइन् र नीता अहिले प्रेमबाट बाहिर छिन्। नीता भन्छन्, प्रेम के कारणले टुट्छ त्यो त मलाई थाहा छैन, तर जब प्रेमलाई धेरै सो अप गरिन्छ त्यसपछि त्यसको भ्यालु पनि घट्दो रहेछ। अझ यसरी बुझौँ, नीताका अनुसार आमेशसँगको उनको सम्बन्ध धेरै सो अपका कारणले गर्दा कम भएको थियो। हामी यहाँ नीता र आमेशको मात्र होइन, नीता र उनको नजिककी साथी अनु शाहको सम्बन्धको बारेमा कुराकानी गर्दैछौँ, जुन सम्बन्धको कुरा कमै मात्र नायिकाहरूले खोल्ने गर्छन्। आखिर के हो नीता र अनुको सम्बन्ध? केही समय अगाडि नीता र अनु अलग भएका थिए। नीता र अनु यतिसम्म नजिक थिए कि उनीहरू सँगै खान्थे, सँगै हिँड्थे र काम पनि सँगै गर्थे। एक अर्कालाई फिल्ममा लिन सिफारिस पनि गर्थे। तर उनीहरू बीचमा एकाएक अलग भए। विशेष गरी नीता र आमेश नजिक भएपछि अनु आफै टाढिएकी थिइन्। नीता र आमेश सँगै हिँड्ने गर्थे र अनु भन्ने गर्थिन्, केटी साथीहरू बोयफ्रेन्ड पाएपछि आफ्नै साथीलाई बिर्सिन्छन्। तर अहिले नीता र अनुको सम्बन्ध फेरि नजिक भएको छ र उनीहरूको निकटता कतिसम्म छ भन्ने कुरा नीताले खुलासा गरेकी छन्। नीतालाई अनलाइन खबरले सोधेको छ, तपाई आजसम्म बाथरुममा कोहीसँग नुहाउनु भएको छ? अझ भनौँ, रमाइलो कुराकानीमा नीतालाई अनलाइन खबरले सोधेको छ, बाथरुममा आजसम्म तपाई कोही दुईजना भएर नुहाउनु भएको छ? त्यसमा नीताले हाँस्दै भनेकी छन्, सानोमा त कति नुहाए नुहाए, साथीहरूसँग खुबै नुहाएकै छु, अनि ठुली भएपछि नि। यो प्रश्नमा नीताले जुन जवाफ दिइन् त्यो जवाफ निकै सनसनीपूर्ण छ र कमै मात्रले यस्ता कुराहरू खोल्ने गर्छन्। नीताले भनेकी छन्, ठुली भएपछि म नायिका अनु शाहसँग बाथरुममा सँगै नुहाएकी छु। आम्मामा, नीताले यो के भनिन्? अनु र उनी बाथरुममा सँगै नुहाउने रहेछन्। नीता र अनु बाथरुममा सँगै नुहाउँछन् भन्ने कुराले यति बेला चर्चा पाइरहेको छ। नीताले विदेशको कार्यक्रममा पुग्दा होटलको मञ्जन, ब्रस, कफीको प्याकेटसम्म आफूले चोर्ने गरेको खुलाएकी छन्। उनले ती सामानहरू झोलामा हालेर लिएर हिँड्ने गरेको पनि खुलाएकी छन्। धेरै कलाकारहरूले होटलमा बस्दा कफीको प्याकेट, चिनीको प्याकेट, ब्रस, त्यस्तै गरी मञ्जन, साबुन लिएर हिँड्ने गरेका छन् र नीताले पनि त्यो काम गरेकी रहेछन्। अरे वाह, नीताले अनुसँगको सम्बन्धको बारेमा जुन कुरा खुलाइन् त्यो आफैमा अचम्म लाग्दो छ। यति ठुली भइसकेपछि पनि 25 वर्षको उमेरमा पनि यी दुई नायिका एकसाथ बाथरुममा नुहाउने गरेका छन्। साँच्चै तपाई यो कुरालाई कसरी लिनुहुन्छ? के यो अनु र नीताको निकटताको एउटा उदाहरण हो या अरू नै केही? तपाईँले कमेन्ट गर्नुहोला तलको कमेन्ट बक्समा।